शान्ति। निराकार ज्योति स्वरूप परमपिता शिव परमात्मा जब ब्रह्मातनमा प्रवेश गर्नुहुन्छ त ब्रह्मातनद्वारा बाबाले हामी बच्चाहरूलाई जुन ज्ञान दिनुहुन्छ त्यस ज्ञानद्वारा नै हामी नयाँ जन्म प्राप्त गर्दछौँ, ब्राह्मण जन्म। त यस जन्ममा बाबाले हामी बच्चाहरूलाई प्यारले गोदमा लिनु भएर पालना दिनुहुन्छ र सुख, शान्ति, आनन्द, खुसी, शक्ति, ज्ञान, गुण यी वर्षा बाबाले प्रदान गर्नुहुन्छ। र साथसाथै बाबा हामीलाई प्यारले पढाइ पढाउनुहुन्छ। त्यसकारण यो पढाइ कति उच्च महान छ जो स्वयं भगवान परमात्माले हामीलाई पढाउनुहुन्छ। लौकिक पढाइमा त हामी कति ध्यानले पढाइ पढ्छौँ भने त यो हाम्रो अविनाशी प्राप्ति गराउने पढाइ, जन्म जन्मान्तरको लागि कमाई गराउने पढाइ त कति हामीले ध्यान दिएर पढ्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ यस पढाइमा राम्ररी ध्यान दिनु। र साथै बाबा हामीलाई अनेक वरदानहरू दिनु भएर हाम्रो जीवनलाई सहज बनाइदिनुहुन्छ। र यसरी बाबा हामीलाई यस प्रकारको पालना यस सङ्गम युगमा दिनुहुन्छ। यसरी बाबाले हामी बच्चाहरूलाई प्रवृत्तिको जुन पालनाको महसुस गराउनुहुन्छ, अनुभव गराउनुहुन्छ। तर यस प्रकारको पालना, यस प्रकारको प्यार कोही पनि गुरुले दिन सक्दैनन्। बाबाले हामी बच्चाहरूप्रति जो निस्वार्थ भावनाले, निष्काम भावनाले जो हामीलाई पाल्न दिनुहुन्छ त्यो अरू कुनै पनि गुरु आदिले पनि दिन सक्दैनन्। यिनै कुराहरू बाबाले आजको वाणीमा बताउनु भएको छ। आजको वाणी छ 2081 साल भदौ 20 गते बिहिबार, तदनुसार 5/9/2024। सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ। किनकि बाबाले दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, बाबाबाट वर्षा मिल्छ। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। प्रश्न छ, जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, तीक्ष्ण बुद्धि छ, उसको निशानी के हुन्छ? जुन बच्चाहरूको बुद्धिमा ज्ञानको धारणा छ, बुद्धि तीक्ष्ण छ भने उनीहरूको चिन्ह निशानी के हुन्छ त? बाबा भन्नुहुन्छ, उसलाई अरूलाई ज्ञान सुनाउने सोख हुन्छ। उसको बुद्धि मित्र सम्बन्धी आदिमा भड्किँदैन। जो तीक्ष्ण बुद्धिको हुन्छ उसले पढाइमा कहिल्यै हाई आदि गर्दैन। उबासी दिनु यो के हो? अल्छीपनाको निशानी, थकानको निशानी। त यस प्रकारको एक्टिभिटी जो तीक्ष्ण बुद्धिवाला बच्चाहरू छ उनीहरूको हुँदैन। विद्यालयमा कहिल्यै आँखा बन्द गरेर बस्दैन। पढाइ पढ्दाखेरि कहिल्यै पनि आँखा चिम्लेर बन्द गरेर बस्दैन। जुन बच्चा अस्थिर भएर बस्छ, जसको बुद्धि यताउता भट्किरहन्छ, उसले ज्ञानलाई बुझ्दै बुझ्दैन। उसलाई बाबाको याद गर्न धेरै मुस्किल हुन्छ। यसैले तीक्ष्ण बुद्धिवाला जो ज्ञानको धारणा गर्ने बच्चाहरू छन्, अर्थात् बुद्धिमा जसले ज्ञान धारण गर्छ उनीहरूको चिन्ह बाबाले बताउनुभयो। एक त उसले अरूलाई ज्ञान सुनाउने उसमा शौक रहेको हुन्छ, जसलाई पनि ज्ञान दिने यस प्रकारको शौक रहन्छ भने अर्को उसको बुद्धि मित्र सम्बन्धी आदिमा भड्किँदैन। र अर्को फेरि बाबा भन्नुहुन्छ उसले पढाइ ध्यान दिएर पढ्छ त कहिल्यै पनि पढाइमा हाई गर्ने हैन, उबासी गर्ने यस्तो प्रकारको कार्यहरू गर्दैन। विद्यालयमा कहिल्यै आँखा बन्द गरेर बस्दैन। यसैले जुन बच्चाहरू अस्थिर रहन्छ, जसको बुद्धि यताउता भट्किरहन्छ भने उसले ज्ञान पनि बुझ्दै बुझ्दैन र उसलाई बाबाको याद गर्न धेरै मुस्किल हुन्छ। ओम शान्ति। यो हो बाबा र बच्चाहरूको मेला, गुरु र चेला अथवा शिष्यहरूको मेला होइन। यी गुरुहरूको दृष्टि हुन्छ, यी हाम्रा शिष्य हुन् अथवा अनुयायी वा जिज्ञासु हुन्। हल्का दृष्टि भयो नि, उनीहरूले त्यही दृष्टिबाट नै देख्छन्, आत्मालाई होइन। उनीहरूले देख्छन् शरीरलाई। र ती चेलाहरू पनि देह अभिमानी भएर बस्छन्। उनीहरूलाई आफ्ना गुरु सम्झिन्छन्, दृष्टि नै त्यस्तै हुन्छ। उहाँ हाम्रो गुरु हुनुहुन्छ, गुरुलाई आदर गर्छन्। यहाँ त धेरै फरक छ। यहाँ बाबाले बच्चाहरूलाई आदर गर्नुहुन्छ। बाबाले नै बच्चाहरूलाई के गर्छन्? आदर गर्नुहुन्छ। लौकिकमा शिष्यहरूले गुरुको आदर गर्छन्, तर यहाँ बाबाले नै बच्चाहरूलाई आदर गर्नुहुन्छ। जान्नुहुन्छ यी बच्चाहरूलाई पढाउनु छ, यो सृष्टि चक्र कसरी घुम्छ, बेहदको इतिहास भूगोल बच्चाहरूलाई सम्झाउनु छ। ती गुरुहरूको दिलमा बच्चाहरूप्रति त्यति प्यार हुँदैन। बाबालाई त बच्चाहरूप्रति धेरै प्यार हुन्छ र बच्चाहरूको पनि बाबामा प्यार हुन्छ। तिमीलाई थाहा छ, बाबाले त हामीलाई सृष्टि चक्रको ज्ञान सुनाउनुहुन्छ। उनीहरूले के सिकाउँछन्? आधा कल्पशास्त्र आदि सुनाउँछन्, भक्तिको कर्मकाण्ड गर्छन्, गायत्री सन्ध्या आदि सिकाइरहन्छन्। यहाँ त बाबा आउनु भएको छ र आफ्नो परिचय दिइरहनु भएको छ। हामीले बाबालाई कति पनि चिन्दैनौँ थियो, सर्वव्यापी नै भन्थ्यौँ। कसैले पनि परमात्मा कहाँ हुनुहुन्छ भनेर सोधेमा तुरन्तै भन्थ्यौँ, उहाँ त सर्वव्यापी हुनुहुन्छ। तिमी कहाँ जब कोही आए भने सोध्छन्, यहाँ के सिकाइन्छ? भन, हामीले राजयोग सिकाउँछौँ, जसबाट तपाईँ मनुष्यबाट देवता अथवा राजा बन्न सक्नुहुन्छ। अरू कुनै सत्सङ्ग यस्तो छैन जसले भन्छ हामीले मनुष्यबाट देवता बन्ने शिक्षा दिन्छौँ। संसारभरिमा कहीँ पनि यस्तो प्रकारको विद्यालय अथवा युनिभर्सिटी छैन जहाँ कि मनुष्यलाई देवता बनाउने होस्। देवताहरू हुन्छन् सत्ययुगमा, कलियुगमा छन् मनुष्य। अब हामीले तपाईलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउँछौँ, जसबाट तपाईँ चक्रवर्ती राजा बन्नुहुन्छ र फेरि तपाईलाई पावन बन्ने धेरै राम्रो युक्ति बताउँछौँ। यस्तो युक्ति कहिले कसैले बताउन सक्दैन। यो हो सहज राजयोग। बाबा हुनुहुन्छ पतित पावन, उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नाले नै पाप भस्म हुन्छ, किनकि योग अग्नि हो। यहाँ नयाँ कुरा सिकाइन्छ। यो ज्ञान मार्ग हो। ज्ञान सागर केवल एक बाबा मात्रै हुनुहुन्छ। ज्ञान र भक्ति अलग अलग हो। ज्ञान सिकाउनको लागि बाबा आउनुपर्छ, किनकि उहाँ ज्ञानका सागर हुनुहुन्छ। उहाँ आफै आएर आफ्नो परिचय दिनुहुन्छ। म नै सबैको पिता हुँ।
ब्रह्माद्वारा सारा सृष्टिलाई पावन बनाउँछु। पावन दुनियाँ हो सतयुग, पतित दुनियाँ हो कलियुग। सतयुग आदि कलियुग अन्त्यको यो हो सङ्गम युग। यसलाई धर्माउ युग भनिन्छ। यसमा हामीले छलाङ मार्छौँ, जम्प लगाउँछौँ। कहाँ कहाँ जम्प लगाउँछौँ? पुरानो दुनियाँबाट नयाँ दुनियाँमा छलाङ मार्छौँ। पुरानो कलियुगी दुनियाँबाट जम्प गरेर हामी नयाँ दुनियाँमा जान्छौँ। उनीहरू त सिँढीबाट बिस्तारै बिस्तारै तल झर्दै आउँछन्। यहाँ त हामीले फोहोरी दुनियाँबाट नयाँ दुनियाँमा एकदम छलाङ मार्छौँ, सिधा जान्छौँ माथि। पुरानो दुनियाँलाई छोडेर हामी नयाँ दुनियाँमा जान्छौँ। यो हो बेहदको कुरा। बेहदको पुरानो दुनियाँमा धेरै मनुष्य छन्, नयाँ दुनियाँमा त धेरै कम मनुष्य हुन्छन्। जसलाई स्वर्ग भनिन्छ। त्यहाँ सबै पवित्र हुन्छन्। कलियुगमा छन् सबै अपवित्र। अपवित्र रावणले बनाउँछ। तिमी अहिले रावण राज्य अथवा पुरानो दुनियाँमा छौ। यो त सबैलाई सम्झाइन्छ। वास्तवमा राम राज्यमा थियो, जसलाई स्वर्ग भनिन्थ्यो। फेरि कसरी 84को चक्र लगाएर तल झर्यो, यो त हामीले बताउन सक्छौँ। जो राम्रा समझदार हुन्छन् उनीहरूले तुरन्तै बुझ्छन्। जसको बुद्धिमा घुस्दैन उसले त बुद्धुले जस्तै यताउता हेरिरहन्छ, ध्यान दिएर सुन्दैन। ज्ञान बुद्धिमा घुसेकै छैन त फेरि यताउता हेरेर बस्छन्। भनिन्छ नि, तिमी त मानव बुद्धु हो। सन्यासीहरूले पनि बसेर कथा सुनाउँदा कसैले उङ्छन् वा ध्यान अन्तै गयो भने अचानक उनीहरूलाई सोध्छन्, के सुन्यौ? बाबाले पनि सबैलाई हेरिरहनुहुन्छ। कोही अस्थिर त बसेका छैनन्, यताउता हलचल गरेर त बसेका छैनन्। यो बाबा हेर्नुहुन्छ। जुन राम्रा तीक्ष्ण बच्चा हुन्छन् उनले पढाइमा कहिल्यै हाई आदि गर्दैनन्। स्कुलमा कहिले कसैले आँखा बन्द गरेर बस्ने यस्तो त कायदा हुँदैन, हैन? क्लासरुममा आँखा चिम्लेर बस्ने यस्तो त कुनै नियम कायदा छैन। ज्ञानलाई कति पनि बुझ्दैनन्। बाबालाई याद गर्न उनीहरूको लागि धेरै मुस्किल हुन्छ। फेरि पाप कसरी काटिन्छ? तीक्ष्ण बुद्धिकाले त राम्रोसँग धारण गरेर अरूलाई सुनाउने सोख राख्छन्। ज्ञान छैन भने बुद्धि मित्र सम्बन्धीहरूतर्फ भट्किरहन्छ। यहाँ त बाबा भन्नुहुन्छ अरू सबै थोक भुल्नु छ, पछि कुनै पनि याद नआओस्। बाबाले सन्यासी आदिलाई देख्नु भएको छ, जो पक्का ब्रह्मज्ञानी हुन्छन्। सबेरै यसरी बस्दा बस्दै ब्रह्म महतत्वलाई याद गर्दा गर्दै शरीर छोडिदिन्छन्। तिनको शान्तिको प्रभाव धेरै हुन्छ। तर ती ब्रह्ममा लीन त हुन सक्दैन, फेरि पनि माताको गर्भमा जन्म लिनुपर्छ। बाबाले सम्झाउनु भएको छ, वास्तवमा महात्मा त श्री कृष्णलाई भनिन्छ। मनुष्यले त बुझ्दै नबुझिकन त्यसै भनिदिन्छन्। बाबा सम्झाउनुहुन्छ, श्री कृष्ण हुन् सम्पूर्ण निर्विकारी, तर उनलाई सन्यासी होइन देवता भनिन्छ। सन्यासी भन्नु वा देवता भन्नु त्यसको पनि अर्थ छ। यिनी देवता कसरी बने? सन्यासीबाट देवता बने। बेहदको सन्यास गरे, फेरि गए नयाँ दुनियाँमा। उनीहरूले त हदको सन्यास गर्छन्, बेहदमा जान सक्दैनन्। हदमा नै पुनर्जन्म लिनुपर्छ विकारबाट। बेहदको मालिक बन्न सक्दैनन्। राजा रानी कहिल्यै बन्न सक्दैनन्, किनकि उनीहरूको धर्म नै अलग छ।
सन्यास धर्म देवी देवता धर्म होइन। बाबा भन्नुहुन्छ, मैले अधर्मलाई विनाश गरेर देवी देवता धर्मको स्थापना गर्छु। विकार पनि अधर्म हो नि। त्यसैले बाबा भन्नुहुन्छ, यी सबको विनाश र एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न म आउनुपर्छ। भारतखण्डमा जब सत्युग थियो त्यति बेला एउटै धर्म थियो, त्यही धर्म फेरि अधर्म बन्छ। अब तिमीले फेरि आदि सनातन देवी देवता धर्म स्थापना गर्दैछौ। जसले जति पुरुषार्थ गर्छ त्यति नै उच्च पद पाउँछ। आफूलाई आत्मा निश्चय गर्नु छ, ठिकै छ, गृहस्थ व्यवहारमा बस, त्यहाँ पनि जति सकिन्छ उठ्दा बस्दा यो पक्का गर। जसरी भक्तहरूले बिहान सबेरै उठेर एकान्तमा बसेर माला जप्छन्, तिमीले त सारा दिनको हिसाब निकाल्छौ। फलानु समयमा यति याद रह्यो, सारा दिनमा यति समय याद रह्यो, टोटल निकाल्छौ। उनीहरूले त सबेरै उठेर माला जप्छन्, कुनै सच्चा भक्त त हुँदैनन्। कतिको बुद्धि त बाहिर कहाँ कहाँ भट्किरहन्छ। अहिले तिमीले जान्दछौ भक्तिबाट फाइदा केही पनि मिल्दैन। यो त हो ज्ञान जसबाट धेरै फाइदा हुन्छ। अहिले तिम्रो हो चढ्ती कला। बाबा बारम्बार भन्नुहुन्छ, मन मना भव। गीतामा पनि लेखिएको छ, तर त्यसको अर्थ कसैले पनि सुनाउन सक्दैनन्, जवाफ दिन आउँदैन। वास्तवमा त्यसको अर्थ लेखिएको पनि छ, आफूलाई आत्मा सम्झ, देहका सबै धर्मलाई छोडेर म एकलाई याद गर। भगवान उवाच हो नि, तर उनीहरूको बुद्धिमा छ श्री कृष्ण भगवान। उनी त देहधारी पुनर्जन्ममा आउनेवाला हुन् नि। उनलाई भगवान कसरी भन्न सकिन्छ? जो पुनर्जन्ममा आउँछ भने उनलाई भगवान कसरी भनिन्छ? जबकि भनिन्छ भगवान अजन्मा हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। सन्यासी आदि कसैको पनि दृष्टि पिता र बच्चाको हुन सक्दैन। भन्न त गान्धीजीलाई बापूजी भन्थे, तर बाबु छोराको सम्बन्ध भनिँदैन। उनी त फेरि पनि साकार भए नि। तिमीलाई त सम्झाइएको छ आफूलाई आत्मा सम्झ। यसमा जुन बाबा बस्नु भएको छ उहाँ हुनुहुन्छ बेहदको बापूजी। निराकार शिव बाबा सबैको पिता, बेहदको बापूजी। लौकिक र पारलौकिक दुवै पिताबाट वर्षा मिल्छ, बापूजीबाट त केही पनि मिलेन। भारतको राजधानी फिर्ता मिल्यो, तर यसलाई वर्षा त भनिँदैन। सुख मिल्नु पर्यो नि। वर्षा हुन्छन् नै दुई, एक हदको पिताको, अर्को बेहदको बाबाको। ब्रह्माबाट पनि कुनै वर्षा मिल्दैन। हुन त उनी सारा प्रजाका पिता हुन्। उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्डफादर। उनले स्वयं भन्छन्, मबाट तिमीलाई कुनै पनि वर्षा मिल्दैन। जबकि यिनले स्वयं भन्छन् मबाट वर्षा मिल्न सक्दैन भने ती बापुजीबाट फेरि के वर्षा मिल्न सक्छ? केही पनि मिल्दैन। अङ्ग्रेज त गए, अहिले के छ? के छ अहिले? भोक हडताल, धरना, विरोध आदि भइरहन्छ। कति मारामार भइरहन्छ। कसैको डर हुँदैन। ठुला ठुला अफिसरलाई पनि मारिदिन्छन्। सुखको सट्टा अझै दुःख छ। बेहदको कुरा यहाँ नै छ। बाबा भन्नुहुन्छ, पहिला त यो पक्का गर, हामी आत्मा हौँ, शरीर होइनौँ।
बाबाले हामीलाई एडप्ट गर्नुभएको छ। बाबाले हामीलाई गोदमा लिनुभएको छ, आफ्नो बच्चा बनाउनु भएको छ। हामी एडप्टेड बच्चा हौँ, धर्मको बच्चा हौँ। तिमीलाई सम्झाइन्छ, बाबा ज्ञानका सागर आउनु भएको छ र सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ। अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ, देहसहित देहका सबै धर्मलाई भुल, म एकलाई याद गर। त उस निराकार बाबा हामीलाई के भन्नुहुन्छ कि देहसहित देहको सर्वधर्मलाई भुलेर म एकलाई याद गर। सतोप्रधान अवश्य बन्नुपर्छ, यो पनि जानेका छौ। पुरानो दुनियाँका विनाश त हुनु नै छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन्। यहाँ कहाँ यति करोडौँ आत्माहरू र कहाँ 9 लाख, यति सबै कहाँ जान्छन्? कहाँ जान्छन् त? अहिले तिम्रो बुद्धिमा छ, हामी सबै आत्माहरू मध्ये थियौँ, फेरि यहाँ आयौँ पार्ट खेल्न। आत्मालाई नै कलाकार भनिन्छ। आत्माले कर्म गर्छ यस शरीरको साथ। आत्मालाई अङ्ग त चाहियो नि, कर्म गर्नको लागि अङ्ग त चाहियो, हेर्नको लागि आँखा चाहियो, बोल्नको लागि मुख चाहियो, सुन्नको लागि कान चाहियो। अर्थात् यी अङ्गहरूद्वारा नै आत्माले कर्म गर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि आत्माले कर्म गर्छ यस शरीरको साथ। आत्मालाई अङ्ग त चाहियो नि। आत्मा कति सानो छ। 84 जन्म, 84 लाख जन्म हुँदैन। हरेकले यदि 84 लाख जन्म लिने भए त फेरि पार्ट रिपिट कसरी गर्छन्? याद रहन सक्दैन, स्मृतिबाट बाहिर जान्छ। 84 जन्म पनि तिमीलाई याद हुँदैन, भुल्छौ। अब तिमी बच्चाहरू बाबालाई याद गरेर पवित्र अवश्य बन्नु छ। यस योग अग्निबाट विकर्म विनाश हुन्छ, यो पनि निश्चय छ। हामीले कल्प कल्प बेहदको बाबाबाट बेहदको वर्षा लिन्छौँ। अब फेरि स्वर्गवासी बन्नको लागि बाबा भन्नुहुन्छ, म एकलाई याद गर, किनकि म नै पतित पावन हुँ। तिमीले बाबालाई पुकारेका थियौ नि, त्यसैले अब बाबा आउनु भएको छ। के को लागि? पावन बनाउन। पावन हुन्छन् देवता, पतित हुन्छन् मनुष्य। पावन बनेर फेरि शान्ति धाममा जानु छ। पतित बनेका छौँ, त्यसैले बाबा पावन बनाउन आउनु भएको छ। त बाबाको आज्ञा अनुसार हामी चलेर स्वयंलाई पावन बनाउँछौँ र फेरि अनि शान्तिधाममा जानु छ। तिमी शान्तिधाम जान चाहन्छौ कि सुखधाम आउन चाहन्छौ? कहाँ आउने? शान्तिधाममा नै बसिराख्ने हो वा सुखधाममा पनि आउने? सन्यासीले त भन्छन् सुख काग विष्ठा समान हो, हामीलाई शान्ति चाहिन्छ। त्यसैले उनीहरू सत्युगमा कहिल्यै आउन सक्दैनन्। सत्युगमा थियो प्रवृत्ति मार्गको धर्म। देवताहरू निर्विकारी थिए, उनीहरू नै पुनर्जन्म लिँदा लिँदा पतित बन्छन्। अहिले बाबा भन्नुहुन्छ निर्विकारी बन्नु छ, स्वर्गमा आउनु छ भने के गर्ने होला? कसरी हामी निर्विकारी बन्छौँ? कसरी हामी स्वर्गमा जान सक्छौँ? त्यसको लागि के चाहिन्छ? बाबा भन्नुहुन्छ स्वर्गमा आउनु छ भने मलाई याद गर, अनि तिम्रो पाप काटिन्छ, पुण्य आत्मा बन्छौ, फेरि शान्तिधाम सुखधाममा जान्छौ। त्यहाँ शान्ति पनि थियो, सुख पनि थियो। अहिले छ दुःखधाम। फेरि बाबा आएर दुःखधामको विनाश, सुखधामको स्थापना गर्नुहुन्छ।
चित्र पनि अगाडि होस् भन। अहिले तपाईँ कहाँ खडा हुनुहुन्छ? अहिले हो कलियुगको अन्त्य, विनाश सामान्य खडा छ, बाँकी गएर सानो टुक्रा रहन्छ। यति धेरै खण्ड त्यहाँ हुँदैनन्। यी सबै विश्वको इतिहास भूगोल बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो पाठशाला हो। भगवान वाच सुरुमा बाबाको परिचय दिनुपर्छ। अहिले कलियुग हो, फेरि सतयुगमा जानु छ। अहिले हामी कलियुगमा छौँ त अहिले पुरुषार्थ गर्छौँ सतयुगमा जानको लागि। त्यसैले फेरि जान्छौँ हामी सतयुगमा। त्यहाँ त सुख नै सुख हुन्छ। एकलाई याद गर्नु त्यो हो अव्यभिचारी याद। शरीरलाई पनि भुल्नुपर्छ। शान्तिधामबाट आएका हौँ, फेरि शान्तिधाममा जानु छ। त्यहाँ पतित कोही पनि जान सक्दैन। बाबालाई याद गर्दा गर्दै पावन बनेर तिमी मुक्तिधाममा जान्छौ। यो कुरा बसेर हामीसँग सम्झाउनुपर्छ। यो कुरा बसेर राम्रोसँग सम्झाउनुपर्छ। पहिला यति धेरै चित्रहरू कहाँ थिए र? चित्र बिना नै छोटकरीमा सम्झाइन्थ्यो। यस पाठशालामा मनुष्यबाट देवता बन्नु छ। यो हो नयाँ दुनियाँको लागि ज्ञान। यो ज्ञान बाबाले नै दिनुहुन्छ नि। बाबाको दृष्टि जान्छ बच्चाहरूमाथि। बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ। तिमीले पनि सम्झाउँछौ। बेहदका बाबाले हामीलाई सम्झाउनुहुन्छ। उहाँको नाम हो शिव बाबा। केवल बेहदका बाबा भन्नाले पनि अल्मलिन्छन्, किनकि अरूहरू पनि धेरै बनेका छन्। नगरपालिकाको मेयरलाई पनि पिता भन्छन्। बच्चा बाबा भन्नुहुन्छ, म यिनमा आउँछु, तैपनि मेरो नाम शिव नै हो। शिव बाबा ब्रह्मा तनमा आउनुहुन्छ, फेरि पनि बाबाको नाम शिव नै हो। म यस रथद्वारा तिमीलाई ज्ञान दिन्छु। यिनलाई एडप्ट गरेको छु। यिनको नाम राखिएको छ प्रजापिता ब्रह्मा। यिनलाई पनि मबाट वर्षा मिल्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार, गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, अहिले पुरानो दुनियाँबाट नयाँ दुनियाँमा छलाङ मार्ने समय हो, हाई जम्प दिने समय हो। त्यसैले यस पुरानो दुनियाँबाट सन्यास लिनु छ, यसलाई बुद्धिबाट भुल्नु छ। दोस्रो छ, पढाइमा पुरा ध्यान दिनु छ। विद्यालयमा आँखा बन्द गरेर बस्नु यो नियम हुँदैन। ध्यान रहोस्, पढाइको समयमा बुद्धि यताउता नभट्कियोस्, हाई नआओस्, अल्छी मानेर हाई गर्छन्। त बाबा भन्नुहुन्छ यस्तो नआओस्, यो जो सुन्दै जान्छौ त्यो धारणा हुँदै जाओस्। वरदान, रूहानी नसाद्वारा पुरानो दुनियाँलाई भुल्ने स्वराज्य र विश्व राज्य अधिकारी भव। रूहानी नसाद्वारा पुरानो दुनियाँलाई भुल्ने स्वराज्य र विश्व राज्य अधिकारी भव। सङ्गम युगमा जो बाबाको वर्षाको अधिकारी हुन्छ उनीहरू नै स्वराज्य र विश्व राज्य अधिकारी बन्छन्। आज स्वराज्य छ, भोलि विश्वको राज्य हुन्छ। यो आज र भोलिको कुरा हो। यस्ता अधिकारी आत्मा रूहानी नशामा रहन्छन्।
र नसाले पुरानो दुनियाँ सबै भुलाइदिन्छ। अधिकार कहिले कुनै वस्तुको, व्यक्तिको, संस्कारको अधीन हुन सक्दैन। उनलाई हदको कुरा छोड्नु पर्दैन, स्वतः छुट्छ, स्वतः छुट्न जान्छ। यसैले बाबाले आजको वरदानमा कति राम्रो कुरा बताउनु भएको छ कि सङ्गम युगमा जो बाबाको वर्षाको अधिकारी छन् उनीहरू नै स्वराज्य अधिकारी, विश्व राज्य अधिकारी बन्छन्। आज स्वराज्य छ, भोलि विश्वको राज्य हुन्छ। आज र भोलिको कुरा हो। यस्ता अधिकारी आत्मा रुहानी नसामा रहन्छन् र नसाले, रुहानी नसामा, नसाले पुरानो दुनियाँ सहजै भुलाइदिन्छ। अधिकारी कहिले कुनै वस्तुको, व्यक्तिको, संस्कारको अधीन हुन सक्दैन। उसलाई हदको कुरा छोड्नु पर्दैन, स्वतः छुट्न जान्छ। स्लोगन, हर सेकेन्ड हर श्वास, हर सेकेन्ड हर श्वास, हर खजानालाई सफल गर्ने नै सफलता मूर्त बन्छन्। हर सेकेन्ड हर श्वास हर खजानालाई सफल गर्ने नै सफलता मूर्त बन्छन्। ओम शान्ति।